नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, पछिल्लो विकसित राजनीतिक घटनाक्रम र 23-24 को आन्दोलन प्रदर्शन ध्वंसपछि जो सरकारबाट बहिर्गमित हुनुभएको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हिजो एउटा कार्यक्रम भक्तपुरमा भयो। त्यो भक्तपुरको कार्यक्रममा उहाँले 3-4वटा कुरा अत्यन्तै गम्भीर कुरा गर्नुभएको छ। लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन, यो सरकारको उद्देश्य छैन। राति राति 3 बजेसम्म मिटिङ राखेर केपी ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने छलफल हुन्छ अहिलेको अन्तरिम सरकारमा। पासपोर्ट रोकाएर काठमाडौँ छाड्न नपाइने भनेर तमासा देखाइएको छ। सुशीला कार्कीको डरले केपी ओली भाग्दैन। गृहमन्त्रीलाई उहाँले बाबु भनेर सम्बोधन गर्नुभएको छ। गृहमन्त्री बाबु धेरै नउत्तालिनुहोस्, नचम्किनुहोस् र सम्हालिनुहोस्। र अर्को उहाँले एमालेलाई यो जुन आयोग बनेको छ, जाँचबुझ आयोग, यो छानबिन आयोग, यो छानबिन आयोग उहाँलाई मन्जुर छैन भनेर भन्नुभएको छ। र तपाईँहरू प्रतिवेदन लेख्नुहोस्, सार्वजनिक गर्नुहोस्, एमालेलाई यो मान्य छैन। र उहाँले भन्नुभएको छ अब सडक सङ्घर्ष हुन्छ र कानुनको सङ्घर्ष हुन्छ। हिजो केपी शर्मा ओलीको यो बोलीपछि नेपाली राजनीति र आउने निकास निर्वाचन जुन फागुन 21 तोकिएको छ, यो सम्भव छ त? आज म यो विषयमा चर्चा गर्नेछु र आजै मात्रै नेपाली कंग्रेसको पदाधिकारी बैठक बसिरहेको छ, अर्को नेकपा एमालेको सचिवालयको बैठक बस्दैछ। अब लोकतन्त्रका हिमायती, प्रजातन्त्रका हिमायती भन्ने यी दुई ठूला दलको बैठक र आगामी निर्वाचनको विषयमा आज म अलिकता केन्द्रित रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता बचन बहादुर सिंह। स्वागत छ बचनजी।
धन्यवाद।
आज वचन राम्रो दिनुहोस् ल, नराम्रो नदिनुहोस्। मलाई बताउनुहोस्, तपाईँको अध्यक्षले भने जस्तै वर्तमान सरकार असंवैधानिक हो?
यसमा पनि तपाईँलाई अझै सङ्कुचन छ र?
मलाई सङ्कुचन भएर सोधेको तपाईँलाई प्रश्न यो सरकार असंवैधानिक हो किन?
हो, सरकार बनाउने त सदनले होला नि, हाउसले होला नि, प्रतिनिधि सभाले होला नि, होइन त? तर यो चाहिँ तपाईँको चाहिँ यसलाई जेनजी त्यो युवाहरूको त्यो चाहिँ डिजिटल जेनेरेसनका युवाहरूको आन्दोलनबाट चाहिँ त्यो आन्दोलनको उपलब्धिको रूपमा लिने हो भने एउटा पार्ट, तर त्यो हो भने पनि त 28 वर्ष मुनिको हो त सुशीला कार्की। या अहिलेको क्याबिनेटमा रहेका मान्छेहरू 28 वर्ष मुनिका हुन् त, यी जेनजी जेनेरेसनलाई प्रतिनिधित्व गर्दछन् त? या अर्को नेपालको कानुनले सुशीला कार्कीलाई चिन्दछ त प्रधानमन्त्री बनाउने आधारहरूमा?
अब पर्खनुहोस्, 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 कानुन पर्खनुहोस्।
मैले सुन्नुहोस्, मैले कानुनको कुरा गरेँ। सुशीला कार्कीलाई अहिलेको संविधानले, नेपालको संविधानले चिन्दछ? चिन्दैन नि। त्यसो हुँदा त्यो आधार, संविधानको आधारमा सुशीला कार्की बनेको सरकार यो असंवैधानिक हो।
त्यसो भए निवर्तमान प्रधानमन्त्रीले राजीनामा दिँदै गर्दा र 23 र 24 को घटना पछिको अब परिस्थितिलाई आकलन गर्दै गर्दा तत्कालीन कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा ओलीले लेखेर दिएपछि बनेको सरकार हो कि होइन यो अन्तरिम सरकार?
होइन, यस्तो छ, तपाईँले होइन सुन्नु न, होइन सुन्नु न, मैले भनेको अहिले त्यो विशेष परिस्थिति तपाईँले मैले भने त्यो आन्दोलनको बलमा आयो, त्यो आन्दोलनले एउटा खालको चाहिँ म्यान्डेट दियो, बन्यो, एउटा पार्ट भयो क्या।
पर्खनु, होइन होइन नभन्नुहोस् न, हो कि होइन मलाई त्यति बताउनुहोस् न।
तर मैले कानुनी पाटोको हिसाबले कुरा गरेँ क्या, कानुनी पाटोको हिसाबले जसले चिन्नुपर्ने संस्था संसदले सुशीला कार्कीलाई चिन्दैन नि, चिन्छ त चिन्दैन नि। प्रतिनिधि सभाले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएन नि, प्रतिनिधि सभाबाट सुशीला कार्कीले चाहिँ तपाईँ विश्वासको मत लिनुभयो होइन नि। यसमा पनि त कुनै चाहिँ हामीले छलफल अर्को अर्को त्यो सुशीला कार्की त तपाईँ, मलाई त के लाग्छ भने जेनजी जेनेरेसनको आन्दोलनको पवित्र उद्देश्य, सुन्नुहोस्
हो, अब यहाँ तपाईँ ठ्याक्कै आउनुभयो, पवित्र उद्देश्य। पर्खनुहोस् है, आन्दोलन भयो, ध्वंस भयो, आन्दोलनको बलमा आएको, यो संविधानलाई टेकेर आएन।
होइन,
तर निवर्तमान प्रधानमन्त्रीको सहमतिमा राष्ट्रपतिले संवैधानिक स्पिरिट अनुसार, पर्खनुहोस् है, संवैधानिक स्पिरिट अनुसार संविधानको धारामा टेकेर बनेको सरकार हो कि होइन यो?
राष्ट्रपतिको
मलाई त्यति मात्रै बताउनुहोस् त।
म तपाईँलाई के अरे जेनजी जेनेरेसनको पवित्र उद्देश्य भन्छु क्या म, आन्दोलनको पवित्र उद्देश्य एक, करप्सन रहित नेपाल, दुई, हामी के अरे सोसल मिडिया, भले हाम्रो तत्कालीन हाम्रो पार्टीको नेतृत्वको सरकारले त्यो सोसल मिडिया बन्द गरेको होइन, सोसल मिडियाहरूमा चाहिँ नियमन गरौँ त्यो भनेको थियो। तर त्योप्रति पनि आक्रोश थियो उनीहरूले। तर त्यो आन्दोलनको त्यो पवित्र उद्देश्यलाई हाइज्याक गरेर यसलाई कहाँबाट कहाँ पुर्याइदियो। तपाईँ मान्नुहोस्, लगभग लगभग 4 खरबभन्दा बढीको क्षति भएको छ। लगभग के अरे 75-76 जनाको चाहिँ हाराहारी मान्छेको चाहिँ अपूर्ण ज्यानको चाहिँ के अरे भौतिक क्षति भएको छ, मान्छेले ज्यान गुमाएको छ होइन। सरकारी र के अरे व्यक्तिका निजी सम्पत्तिहरूको चाहिँ निकै ठुलो क्षति भएको छ। हो, यसलाई हाइज्याक गरेर, यसलाई तोडमरोड गरेर तपाईँको यो सरकार अवैधानिक मात्रै होइन, यो सरकार नेपालीको होइन, यो नेपालीको लागि बनेको सरकार होइन, जेनजी जेनेरेसनका युवा भाइ बहिनीहरूको लागि बनेको सरकार होइन, उनीहरूको आन्दोलनका मुद्दाहरू सम्बोधन गर्नु निम्ति बनेको सरकार होइन। तपाईँले अघि भनेको राष्ट्रपतिले तोक्नु भएको होला, यो संविधानको के अरे संसदलाई कार्यान्वयन गर्ने कुरा या के अरे संविधानलाई कार्यान्वयन गर्ने कुरा या प्रतिनिधि सभाको निर्वाचनको निम्ति चाहिँ बनेको सरकार होइन। यो सरकारलाई अहिले जसको टेको लगाएर बनायो, जसले चाहिँ यो सरकारलाई बनाउनु निम्ति यो देशमा यो खालको चाहिँ विध्वंस मचायो, भौतिक क्षतिको जनधनको क्षति जो गर्यो, अहिले त्यसले यो सरकारलाई आफै फाल्न लागिरहेको छ। यो सरकारको आयु पनि धेरै लामो छैन। एउटा पूर्व प्रधान न्यायाधीश, हामीले बालेनलाई अहिले त कतिपय के अरे मान्छेहरूले लुसिफर भन्दैछन्, लुसिफर भन्दा पनि महा चाहिँ अझ अर्को कुन शब्द दिन मिल्छ? एउटा पूर्व प्रधान न्यायाधीश कहिले उसलाई प्रधानमन्त्री बन्ने रहर लाग्छ, कहिले उसलाई राष्ट्रपति बन्ने रहर लाग्छ। अहिले सुशीला कार्कीको नेतृत्वको सरकारलाई त्यो पूर्व प्रधान न्यायाधीशले जो अहिले अमेरिकाको युरोपियन युनियनको प्रत्यक्ष एजेन्टको रूपमा चाहिँ जो काम गरिरहेछ, उसले जसले अहिले मन्त्रीहरू सिफारिस गरिरहेछ या अन्य अन्य चिजको जो डाइरेक्सन दिइरहेछ, जो तपाईँले अघि भन्नुभयो एउटा गौरीबहादुर कार्की विवादित छवि भएको पात्र होइन, उसले हिजो गरेका न्याय सम्पादनमा पनि मलाई त दया लाग्छ। न्यायाधीश भइसकेको मान्छे उसले लेखेका स्ट्याटसहरू, जेनजी आन्दोलनमा का बारेमा उसले लेखेका स्ट्याटसहरू हेर्नुहोस्, उसले चाहिँ कस्तो खालको चाहिँ अहिले छानबिन आयोग जो आफैमा चाहिँ त्यो छानबिन प्रक्रिया सुरु हुनुभन्दा पहिला फैसला सुनाएको छ, त्यसले गर्ने छानबिन चाहिँ मान्नुपर्ने, एमाले मानिदिनुपर्ने। अनि अर्को कुरा जसले सुन्नुहोस्, होइन डराएन, तर सुन, म थोरै यसमा थोरै यस
त्यसो भए डराएको तपाईँहरू, पर्खनुहोस्, जनधनको क्षति पर्खनुहोस्, जनधनको क्षति भयो, पर्खनुहोस् न, जनधनको क्षति भयो, सरकारको नेतृत्व कसले गरेको थियो, काम चलाउनै भएको भए पनि पर्खनुहोस्, 74 जना व्यक्तिको हत्याको त्यो रगतको सबै लतपत्तिएको त्यो रङ्गिएको त्यो सबै टाउकोमा पर्छ भनेर डराएको एमाले।
होइन, म तपाईँलाई भन्छु, तपाईँ उसले गर्ने न्याय सम्पादन, म त कतिपय कुरा गौरीबहादुर कार्की हिजो न्यायाधीश हुँदा यिनले जो यसको यो अहिलेको स्ट्याटस, यिनको चाहिँ जो यिनको बौद्धिकता देख्दा मलाई दया लाग्यो। कति निर्दोष मान्छेहरू फँसेको होला, कति निर्दोष मान्छेले चाहिँ जेल जीवन बिताउनु परेको होला, कति निर्दोष मान्छेले चाहिँ सजाय भोग्नु परेको होला गौरीबहादुर कार्की हो। यी जुन खालको चाहिँ यो फाउन्डेसन निर्माण हुँदैछ, यो फाउन्डेसन निर्माण हुँदैछ हो, यो फाउन्डेसनले चाहिँ अहिलेको यो न त संविधान के अरे कार्यान्वयन गर्ने कुरा, न संविधान जोगाउने कुरा, न राष्ट्रको अस्मिता जोगाउने कुरा, न राष्ट्रिय स्वाधीनता जोगाउने कुरा, न राष्ट्रको रक्षा गर्ने कुरा, न नेपाली जनताको रक्षा गर्ने कुरा, न यो जेनजी आन्दोलनका भाइ बहिनीहरूले उठाएका आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरातिर यसको इन्ट्रेस्ट छैन। यसले त केवल नेपाललाई अस्थिरतामा कसरी लैजान सकिन्छ। यो एसिया महाद्वीपमा चाहिँ अहिले चाहिँ तपाईँको हाम्रा उत्तरी र के अरे दक्षिणी छिमेकीहरूको जुन खालको चाहिँ आफूलाई चाहिँ शक्तिको रूपमा विकास गर्न खोजिरहेका छन्, यसलाई सहन नसक्नेहरू अमेरिकनहरू, युरोपियन युनियनभित्र रहेकाहरूले चाहिँ अहिले नेपाललाई एउटा खालको चाहिँ क्रीडास्थल बनाउन, त्यो क्रीडास्थलको मुख्य पात्र को बन्दैछ भने जसले मैले अघि पनि भने बारबरा फाउन्डेसन लगायतका यो चाहिँ जो बालेन शाह होइन लगायतका यिनीहरू पात्रहरू हो।
ठिक छ, मैले पर्खनुहोस् न, तपाईँले भनेकोमा मैले तपाईँको भनेकोमा सहमति जनाउँदै पर्खनुहोस् न, जिम्मेवार दलको नेताको नाताले मैले तपाईँलाई प्रश्न गर्दैछु।
सुन्नुहोस्, म थोरै
बारबारा फाउन्डेसन, बालेन शाह, पश्चिमाहरू विदेशीको चलखेल थाहा छ नि है तपाईँहरूलाई, यही भने होइन? त्यसको विकल्प के त त्यसो भए? फेरि सडक सङ्घर्ष गर्ने, फेरि कानुनी बाटो जाने? जेनजीले के भनेको छ? जे भनेको छ प्रत्यक्ष निर्वाचित भनेको छ। अन्तरिम सरकार गठन भयो, संवैधानिक परिस्थितिमा, जटिल परिस्थितिमा बडो जुक्तिले राष्ट्रपतिले जोगाउनु भयो। ल, त्यहाँसम्म हामी मानेका छौँ। अब तपाईँहरूले बुझे जस्तो, नेकपा एमाले बुझे जस्तो देश कठिन मोडमा छ, अत्यन्तै संवेदनशील मोडमा छ। अन्तरिम सरकार भन्दैछ फागुन 21 गते निर्वाचनमा जाउँ, फागुन 21 गते निर्वाचन गरौँ, यो सरकारको म्यान्डेट होइन, प्रत्यक्ष निर्वाचित नचुनौ, यो हाम्रो म्यान्डेट होइन, हाम्रो 6 महिनाको म्यान्डेट हो, निर्वाचन गर्छौँ, जुन दललाई जनताले मत दिन्छन् लोकतन्त्रमा त्यो दल आएर सरकार सञ्चालन गर, संविधान संशोधन गर भनेर भनेको बेलामा तपाईहरूले विदेशीको क्रीडा स्थल पनि भन्ने होइन, अस्थिर बनाउन खोजेको छ पनि भन्ने, झनै अस्थिरताको बाटोमा जाने हो तपाईँहरू।
एमाले अस्थिरताको पक्षमा होइन। तपाईँले अघि पनि भन्नुभयो निर्वाचनको कुरा, निर्वाचनमा सहभागी हुने कसले हो? दलहरूले।
दलहरूले
यो सरकार बनेको कति भयो?
एक महिना भयो,
अनि यो सरकारले चाहिँ चुनाव गराउनु त्यो दललाई तयार गराउनु पर्छ होला नि, होइन?
पहिला त निर्वाचन आयोगलाई तयार गराउनु पर्ने होला नि, जसले गराउने हो।
होइन होइन, निर्वाचन आयोग त आफ्नो तयारीमा छ।
तपाईँहरू त सहभागी हुने हो, निर्वाचन राज्यले निर्वाचन आयोग मार्फत निर्वाचन गराउने हो।
सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन होइन सुन्नुहोस् नारायणजी, होइन होइन नारायणजी, निर्वाचन आयोगले गराए भइगयो नि। त्यसो भए दलहरू सहभागी हुँदा निर्वाचन आयोगले चुनाव गराए भइगयो, होइन?
अब तपाईँहरू जानुहोस् न त त्यसमा सहभागी हुन, दलहरू त दर्ता छन् त, कङ्ग्रेस एमाले मात्रै हो र यो देशमा पार्टी।
निर्वाचन आयोगले चुनाव गराए भइगयो नि। सुन्नुहोस्, होइन दलहरू पुनः दर्ता गर्नु, सुन्नुहोस्, कमसेकम सुन्नुहोस् सुन्नुहोस्, हो तपाईँ ठिक ठाउँमा आउनुभयो।
अह अह अह
अहिले नारायणजी, यो सरकार निर्वाचन गराउनुको निम्ति हो, अन्तरिम संविधान हो भने अहिले देशमा तपाईँ सुन्नुहोस्, होइन अन्तरिम सरकार हो भने सरकार संविधानभन्दा सरी।
यो अन्तरिम संविधान होइन, संविधानै हो। ओके,
अर्को कुरा, यसले चाहिँ के गर्नुपर्छ के अरे, तपाईँ एउटा कर्मचारी, एउटा उद्योगी व्यवसायी, एउटा राजनीतिक दलको कार्यकर्ता, एउटा सुरक्षा निकायको सुरक्षाकर्मी या तपाईँ मिडियाकर्मीहरू, तपाईँ बाहिर निस्किँदै गर्दा, तपाईँ बोल्दै गर्दा तपाईँ आफूलाई चाहिँ सुरक्षित महसुस गरिरहनु भएको छ त? छैन नि। अहिले राज्यविहीनताको अवस्थामा छ, कानुनविहीनताको अवस्थामा छ। तपाईँ चाहिँ विभिन्न अपराधमा जेलभित्र रहेका अपराधीहरू चाहिँ के अरे बाहिर अहिले पनि 7000 भन्दा बढी मान्छे बाहिरहरू छ। पुलिसले हिजो अस्ति मात्रै एउटा रिपोर्ट पेस गरेको छ, बालेन शाह र यो गृहमन्त्रीको संलग्नतामा चाहिँ पुलिसका हात हतियार लुटिएको छ, यिनीहरूको नियन्त्रणमा छ। अनि बालेन र यो गृहमन्त्रीले त बाहिर चाहिँ पब्लिकलाई जो अपराधीहरूलाई बाहिर त्यो हतियार दिएर चाहिँ त्यो चुनावमा जाऊ भन्न खोज्नु भयो तपाईँले? त्यो होइन, मैले भने होइन लुटिएका छन्, मैले भने बालेनले लुटेको छ होइन, म तपाईँ सुन्नु न, सुन्नु,
प्रहरीले त त्यो भनेको छैन नि, हतियारहरू लुटिएका छन्, त्यो हतियार फिर्ता हुनु पर्यो। पर्खनुहोस् न, कैदीहरू बाहिर छन्, यिनीहरूको सुरक्षा अलिकता व्यवस्थापन कठिन छ। बालेन र गृहमन्त्रीले लुटे भनेर त भन्नुभएको छैन, किन भने तपाईँले?
मैले भने बालेन, मैले भने बालेनको नियन्त्रण होइन, मैले देखेको छु, मसँग प्रमाण छ, मसँग प्रमाण छ, छैन भने कहाँ छ?
तपाईँ अनुसन्धानकर्ता हो, कहाँ देख्नु भएको छ?
तपाईँ त्यो चाहिँ के अरे कैदीबन्दीहरूलाई के अरे छुटाउन गएको कसलाई पठाएको? तपाईँले कैदीबन्दीहरूलाई छुटाउन गएका र पुलिसका हात हतियारहरू कसको? तपाईँसँग छ, मसँग छ, काङ्ग्रेसका कार्यकर्तासँग छ, एमाले कार्यकर्तासँग छ। त्यो बालेन र यो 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 सबै यो जालो फुट्ने र देशलाई समाप्त गर्ने अभियानको अभियन्ता मध्येको एउटा बालेन होइन? अनि त्यसमा प्रचण्डका कार्यकर्ताहरू छैनन्, त्यसका रवि लामिछानेका कार्यकर्ताहरू छैनन्। अनि त्यो हतियार कोसँग छ? अनि प्रहरीसँग छ। प्रहरीको लुटिएको हतियार चाहिँ अनि अपराधीहरूले चाहिँ जम्मा गरेर राखेको छ भन्ने कुरा मान्छौँ हामी। नेपाल सरकारको गृहमन्त्रीले समातेका कानुनी दायरामा ल्याएका चाहिँ 150-60 जना चाहिँ जो प्रमाणका आधारमा पुलिसले गिरफ्तार गरेका मान्छेहरूलाई छोड्न लगाउने गृहमन्त्री, अनि उनीहरूसँग त्यो हतियारसहित राखेर उनीहरू अनि चाहिँ अरूले चाहिँ चुनावमा गइदिनु पर्ने, अनि तपाईँ चुनावको बाटो बन्छ भन्ने नारायणजी, तपाईँहरूले चुनाव त शान्तिपूर्ण तरिकाले सबैले आफ्नो चाहिँ मत चाहिँ जाहेर गर्न पाउनुपर्छ होला नि, होइन र? हो, त्यसो हुँदा यो अहिलेको पहिलो कुरा यो सरकारले चुनाव गराउने हो भने प्रहरीका लुटिएका हतियारहरू बालेन शाहले बुझाउनु पर्यो। यदि बालेन शाह बुझाउँदैन भने यो अहिलेको गृहमन्त्री र बालेन शाहलाई पहिला चाहिँ इन्भेस्टिगेसनको निम्ति यसलाई चाहिँ कानुनी दायरामा ल्याएर के अरे प्रहरी कस्टडीमा यिनीहरूलाई राख्नु पर्यो क्या, गृहमन्त्री बनाएर राख्ने होइन भने।
पर्खनुहोस् न, एउटा कुरा म भन्छु ल, यी त यी पछि तपसिलका कुरा भए। सरकारको नेतृत्व तपाईँको पार्टीको अध्यक्षले गर्नुभएको थियो, हाम्रा प्रधानमन्त्रीले गर्नुभएको थियो। त्यसभन्दा अगाडि तपाईँहरूको चाहिँ विधान अधिवेशन थियो होइन, र त्यहाँको विधान महाधिवेशन पछिका अभिव्यक्ति र त्यो 23 र 24 गतेको घटनापछि जुन ध्वंस भयो, जुन क्षति पुग्यो, त्यसमा सबैको मन कुडिएको छ सर। हाम्रा प्रधानमन्त्रीलाई सेनाले रेस्क्यु गर्यो, लगेर राख्यो। 10-12 दिनपछि उहाँ गुन्डु गएर बस्नु भएको छ है। गुन्डुमा गएर उहाँले बोलेका शब्दहरूलाई सापटी लिँदै गर्दाखेरि र उहाँले बोलेका शब्दहरूलाई साँच्चीकै मनन गर्ने हो भने तपाईँ एउटा एमालेको नेता हो, एउटा राष्ट्रवादी नेता हो, तपाईँ मान्नुहुन्छ, देशलाई पूजा गर्नुहुन्छ, तपाईँलाई चित्त बुझिया छ सर? मलाई यति मात्रै भनिदिनुहोस्, तपाईँलाई चित्त बुझिया छ?
के
यो हाहुमा सरकार बन्यो, जेनजी भनेका यस्ता हुन्, तपाईँले भने जस्तो जुन जति पनि कुराहरू छन् भनेको हमा ह, सहीलाई सही गलतलाई गलत भन्ने कि नभन्ने भन्न खोजेको के?
होइन
दुर्घटना भयो, घटना घट्यो, एकचोटि गलत भयो, घटना घट्यो, म नेतृत्वमा थिएँ, सबै आम जनतालाई सरी छ, अब अगाडि बढौँ, देश बनाऔँ भन्नेतिर लाग्ने कि फेरि यस्ता खालको अभिव्यक्ति दिएर हेर्ने तपाईँको नेतृत्व हो?
होइन होइन, म
पर्खनुहोस् है, एउटा सामान्य नागरिकले बोलेको प्रश्न मैले यो गर्दैछु। यतिका घटना भयो, यत्रो क्षति पुग्यो, तर पनि अझै तपाईँको नेतृत्व भन्दैछ घुसपैठ भयो, यो यहाँको आन्दोलनै होइन, बाहिरीले चलायो, सरकार गिराउन खोजियो, सरकार ढल्यो, यो असंवैधानिक छ। हेर्नुहोस् त, अलिकता मनमा अलिकता मानवीयता हुन्छ भने राज्यको तर्फबाट मैले नेतृत्व लिँदै गर्दा भएको घटनाप्रति दुःख व्यक्त गर्दछु, आम नेपालीमा क्षमा माग्दछु, अब नेकपा एमाले अझै अगाडि बढ्छ, यस्ता कुराहरू भण्डाफोर गर्दै अगाडि बढ्नेछ भन्न किन नसक्या?
तपाईँले त्यसो भए तपाईँहरूले नसुने हो क्या जस्तो लाग्छ। हाम्रो पार्टीको महासचिवले सुन्नु न, मेरो नो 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 म यति सुन्नुहोस् नारायणजी, सुन्नुहोस्।
महासचिवको कुरा गरेका छैन सर, महासचिवको कुरै गरेका छैन मैले।
होइन, एमाले भन्ने पार्टीको बचन सिंह, केपी ओली, शङ्कर पोखरेल, नारायण या अर्को कुनै पात्र हो र? पार्टीको संस्था बोले हो नि, पार्टीको महासचिव बोल्नुभयो हो नि, पार्टीको महासचिव बोल्नुभयो हो नि। जुन घटना घट्यो त्योप्रति चाहिँ दुःख प्रकट गरेको छ। जो राज्यले क्षति बेहोर्नु पर्यो त्यो चाहिँ निकै दुःखदायी छ, पीडादायी छ भनेर भन्नुभएको छ। जुन खालका किशोर बाल बालिकाहरूले चाहिँ ज्यानको आहुति दिनु पर्यो, ज्यान गुम्यो, त्योप्रति दुःख प्रकट गरेको छ होइन। र जुन नहुनुपर्ने घटना थियो त्यो घट्यो भनिरहेछ। तपाईँ साँच्चै एउटा कुरा चाहिँ एमाले त्यो यो जेनेरेसन, हिजो पनि हाम्रो अध्यक्षले अरू कुरा तपाईँहरूले सबै सुन्नुभयो, त्यो म जेनजी जेनेरेसनका मुद्दाप्रति म सहमत थिएँ, हामी सहमत थियौँ भन्नुभएको छ नि त उहाँले। यसको मतलब त तिमीहरूले उठाएको कुरा ठिक थिए, तर त्यो समयक्रममा त्यो ठिक हामी चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्दै थियौँ, गर्ने क्रममा थियौँ। तर तिमीहरूलाई ए नारायण सर, एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्छु, स्कुले बच्चा हो, नेपालको कानुनले अन्तर्राष्ट्रिय चाहिँ बाल अधिकार, बाल बालिकाको अधिकारको क्षेत्रमा लड्ने संस्था या कानुनले तपाईँको चाहिँ स्कुले बाल बच्चाहरूलाई चाहिँ घरमा समेत काम गर्न दिनुहुन्न, होटल या उद्योग धन्दाहरूमा चाहिँ काम गर्न दिनुहुन्न भनेर भन्दै गर्दा त्यो टाई लागेका स्कुले ड्रेसमा चाहिँ गर्दै गरेका 16-17 वर्षका बच्चाहरूलाई चाहिँ त्यो सडकमा आन्दोलनमा जुलुसमा सहभागी गराउने चाहिँ के अरे आह्वान गराउने त्यो बालेन या अन्य को को पात्र भन्छु म त फेरि बालेनै भन्छु होइन, लगायतका मान्छेहरूलाई चाहिँ तपाईँहरू त्यो इन्भेस्टिगेसन गर्नुपर्छ कि पर्दैन, त्यो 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 कानुनमा चाहिँ आकर्षित गरेर यिनीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन हो। अर्को चिज तपाईँले अघि उठाउनु भएको कुरा के हो भने हामीले चाहिँ देशमा चाहिँ जुन खालको चाहिँ वितरणा मचियो यो ठिक हो, या मान्छे मऱ्यो यो ठिक हो, या के अरे अर्को चिज भयो यो ठिक हो भनेर भनेको छ एमाले। तर एमाले के भनिरहेको छ भने अहिले पनि भनिरहेको छु, म पनि त्यही भनिरहेको छु, अहिले विधिको शासन छैन, कानुनी राज्य छैन। थोरै म तपाईँलाई भन्छु, अहिले त मैले अघि पनि भने एउटा कुरा तपाईँले मेरो छुटाउनु भयो, एउटा पूर्व प्रधान न्यायाधीशले यो सुशीला कार्कीको नेतृत्वको सरकारलाई एजेन्सीबाट चाहिँ विस्थापित गराएर आफू कार्यकारी प्रधान के अरे राष्ट्रपति हुनको निम्ति उसको दराजमा चाहिँ अहिले पनि नेपालको यो संविधानलाई कोल्याप्स गरेर उसको दराजमा अन्तरिम संविधान ड्राफ्ट गरेर राखेको छ, कल्याण श्रेष्ठको दराजमा, नामै भनिदिएँ मैले। ल, अमेरिका र युरोपियन युनियनको प्लानिङमा बारबारा फाउन्डेसनका जो मेम्बरहरू जो मन्त्री बनेका छन् यी बारबारा तपाईँ कुलमानको शिक्षा दीक्षा ट्रेडिङ या अहिलेको चाहिँ शिक्षा मन्त्रीको या अहिलेको सञ्चार मन्त्रीको, अहिलेको कृषि मन्त्रीको, उहाँहरू कसका उत्पादित पात्रहरू हुन् हो। त्यसो हुँदा तपाईँले लाग्छ होला, यसो यसो होइन, तपाईँ सुन्नुहोस्, यसो लाग्न सक्छ सुशीला कार्कीको नेतृत्वको सरकारले साँच्चै चुनाव गराउँछ कि, चुनाव गराउन चाहिँ गर्छु भनेको भए यिनीहरूले चुप लागेको भए के हुन्थ्यो?
मलाई होइन, आम जनतालाई लागेको कुरा गरेको मैले।
आम जनमानसको मनमा या तपाईँहरूको मनमा होला। तपाईँलाई अहिले एउटा कुरा भनौँ म, यो सरकारलाई म चुनौती दिन चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत, अमेरिका र युरोपियन युनियनबाट फन्डेड आइएनजिओहरूमा अमेरिकन सेना सिभिल भोलिन्टियरको रूपमा चाहिँ आएको मसँग प्रमाणहरू छ, सूचनाहरू छ। यो सरकारलाई हिम्मत छ, यो फलानु फलानु म कतिजना कुन आइएनजिओमा छ भनेर म भनिदिन्छु, मसँग त्यो सूचना आएको छ। अहिले भर्खर त्यो यो चाहिँ यो अस्थिरताका बिचमा यो आएको छ। यसको उद्देश्य के हो? तपाईँलाई एउटा कुरा लाग्न सक्छ, हिजो सिंहदरबार जलाउनु पर्छ, पुलिसलाई तिमीहरूलाई सिंहदरबारभित्र राखेर जलाउँछु भनेर बालेन शाहले जलाएर देखायो। देशलाई बङ्गलादेश बनाउँछु भन्दै थिए प्रचण्डले, बनाए। अनि के अरे नेपाललाई चाहिँ यो इन्डियाको एउटा स्टेट बनाउनु पर्छ भन्दै थिए दुर्गा प्रसाई, अभियानमा छन् होइन। तपाईँ यसो घटनाक्रम हेर्ने भन्दा मलाई एउटा कुरा नारायण सर, निर्वाचन गराओस्, एमालेलाई धोबी हराओस् नेपाली जनताले, हामी मान्न तयार छौँ, तर नेपाल हार्नुहुन्न, नेपालको राष्ट्रिय स्वाधीनताको शिर झुक्नुहुन्न, नेपालको झन्डा झुक्नुहुन्न।
ओके, नेपाल हार कस्तो मिठो, नेपाल हार्न हुन्न।
तर मैले तपाईँ यस हो त्यसरी मैले भन्छु तपाईँलाई, सुन्नुहोस्, अहिले म तपाईँलाई एकदम तयार, एमाले हार्न तयार हुन्न हो, तर यसो यस्तो यसैमा म तपाईँ यदि देश हार्न दिएको भए हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्रीले पद त्याग गर्दिनँ, म चाहिँ मान्छे जति मरे मरौँ, जनधनको क्षति जति भए होस्, म कुनै हालमा छोड्दैन भन्दा चाहिँ तपाईँ गलत तयार कसरी पद म यहीँ मर्न तयार छु तर म पद छोड्दैन भनेको भए पनि त हुन्थ्यो नि।
तपाईँको नेतृत्वले पनि त्यही बोलेको छ, म हार्न तयार छु तर देश हार्नलाई म कुनै हालतमा दिन्न। पर्खनुहोस् है।
देश जोगिन्छ भने, राष्ट्रिय सम्पदा जोगिन्छन् भने, के अरे जनताहरू जनधनको क्षति कम हुन्छ भने म मेरो पद केही पनि होइन भनेर उहाँले चाहिँ पदबाट राजीनामा दिनुभयो होइन। अनि राजीनामा दिने बित्तिकै, प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै नेपालको शान्ति सुरक्षाको कमान कसले सम्हाल्नु पर्थ्यो? नेपाली सेनाले होइन। नेपाली सेनाले चाहिँ राष्ट्रपतिको कार्यालयको सुरक्षाको जिम्मा कसको हो? सिंहदरबारको के अरे बालुवाटारको प्रधानमन्त्री निवासको सुरक्षाको जिम्मा कसको हो? सिंहदरबारको सुरक्षाको जिम्मा कसको हो? प्रधान के अरे तपाईँको चाहिँ नि के अरे सर्वोच्च अदालतको जल्दाको अवस्था हेर्नुहोस्। अनि तपाईँ चाहिँ यो अहिले जुन खालको चाहिँ यो षड्यन्त्र भइरहेको छ नारायणजी, यो केवल यो केपी ओली नेतृत्वको सरकार या अन्य कुनै सरकार होइन। नेपालमा अहिले तपाईँलाई एक कुरा भनौँ, अहिले कतिपयले सर्वोच्चका चाहिँ न्यायाधीश प्रधान न्यायाधीशको राजीनामा मागिरहेछन्। कारण के हो? ऊ अनुकूलका पात्रहरूलाई चाहिँ बारबारा फाउन्डेसनका मान्छेहरूले भनेको या अमेरिकन र पश्चिमाहरूले भनेको कुरा चाहिँ मान्दैन कि यो न्यायाधीशले, प्रधान न्यायाधीशले भनेर होला। अख्तियारका प्रमुखहरू लगायतका आयुक्तहरूको राजीनामा मागिरहेछन्। यिनीहरूले यी हामीले भनेको मान्छेहरूलाई चाहिँ जबरजस्ती चाहिँ मुद्दा नलागेको मान्छेहरू, अपराध के अरे तपाईँ चाहिँ प्रमाणित नभएको मान्छेलाई पनि अपराधी बनाएर जेल हाल्नु के अरे डाम्न सकिँदैन भनेर उनीहरूलाई गराउन खोजिरहेछन्। नेपालमा संवैधानिक राजनीतिक रिक्तता ल्याएर शून्यतामा झारेर यो देशको लागि चाहिँ एउटा प्रकारको अहिले बङ्गलादेशमा अफगानिस्तानमा चाहिँ अमेरिकन सेना राख्ने कुरा चाहिँ प्रस्ताव गरिसक्यो अमेरिकाले। अहिले चाहिँ नेपालमा पनि त्यही चाहन्छ हो। त्यो कसले दिन्छ? एमालेको अहिलेको अध्यक्ष जीवित रहन्जेलसम्म त्यो कुरा सम्भव छैन। अब हाम्रो अध्यक्षको चाहिँ हत्या गर्न सक्छ, हत्या हुन सक्छ, हत्याको एजेन्डा बनेको कुरा चाहिँ हामीले पनि काहीँ न काहीँ सुनिरहेछौँ। अनि तपाईँ चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता, अर्को चाहिँ हाम्रो राष्ट्रिय अस्तित्व, राष्ट्रिय अस्मिता कति खतरामा छ भन्ने कुरा तपाईँहरूले चाहिँ अलिकति आम नेपाली जनताले बुझ्न जरुरी छ। मैले तपाईँलाई अघि पनि भने, यदि चाहिँ तपाईँको चाहिँ यो विशुद्ध चाहिँ एउटा प्रकारको चाहिँ भ्रष्टाचारका विरुद्धमा, सुशासनका के अरे पक्षमा, करप्सनका विपक्षमा मात्रै आन्दोलन थियो भने भीमरावले सरकारको कुनै मन्त्री हो, झलनाथ खनाल यो सरकारको कुनै ऊ हो? तर एमसिसीको विपक्षमा हुँदा, एमसिसीको विरोध गरे बापत उहाँहरूका घर जलाइयो, झलनाथ खनालको श्रीमतीले जिउँदै जलाएको छ क्याम्पसमा पढाउने के अरे प्रोफेसरलाई। अनि तपाईँ यसमा सामान्य तपाईँले घटना सामान्य चाहिँ कुरा सोच्नु भएको छ। त्यसैले यो अहिले विभिन्न चाहिँ राज्यका संवैधानिक निकायहरूमा पनि चाहिँ एट्याक हुन खोजेको, आक्रमण हुन खोजेको हो। यति बेला चाहिँ हामीले चाहिँ सोच्नुपर्ने बेला हो, यो देशलाई माया हुने। ए नारायण सर, नेपालमा जन्मिने बित्तिकै हामी चाहिँ सगरमाथा जति अग्लो हुँदैनौँ। हामी नेपालमा जन्मिने बित्तिकै गौतम बुद्ध जन्मेको भूमिमा हुने बित्तिकै शान्तिप्रेमी होइनौँ हामी चाहिँ शान्तिको प्रतीक होइनौँ हामी। तर हाम्रो चाहिँ मनोभावना, हाम्रा व्यवहार, हाम्रा चाहिँ शैली, हाम्रो चाहिँ भावनाहरूलाई चाहिँ कसरी समेट्न जरुरी छ। यति बेला कहिले जातको आधारमा, कहिले के अरे धर्मको आधारमा चाहिँ मान्छे विभाजित गरेर चाहिँ तपाईँले चाहिँ यो देशलाई खण्डित गर्न खोज्यो।
त्यसो भए मलाई बताउनुहोस् न, देश होइन, ठिक छ,
तर अहिले म थोरै, तर अहिले उमेर थोरै, अहिले उमेर समूहको आधारमा चाहिँ यो देशलाई अर्को आक्रमण गर्न खोजेको छ। म 28 वर्ष मुनिका यो डिजिटल जेनेरेसनका भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरूका मागहरू सम्बोधन गरौँला, तपाईँहरूका माग सम्बोधन सामूहिक ढङ्गले जाउँला, म पनि तपाईँहरूसँगै सहभागी हुन्छु। एमाले तपाईँहरूका इस्युमा युवा जेनेरेसनलाई सहभागी गराउने कुरा सहमत छ, तर त्यो त्यति बेला मात्रै सम्भव छ जति बेला देशमा विधिको शासन हुन्छ, जति बेला नेपाली जनताको हातले चाहिँ जितेको दिन हुन्छ, नेपाल आमाले जति बेला जितेको छ, नेपाल भन्ने देश रह्यो भने, नेपालको राष्ट्रिय अस्तित्व रह्यो भने, नेपालको राष्ट्रिय स्वाधीनता कायम रह्यो भने मात्रै तपाईँहरूको माग सम्बोधन हुन्छ। होइन भने हुन्छ चाहिँ के? हुन्छ चाहिँ के त भने अहिले उहाँहरूले चाहिँ आन्दोलन गर्नुभयो। कतिपय तपाईँलाई एउटा कुरा म घटना सुनाउँ, तपाईँको चाहिँ अहिले एउटा चाहिँ तपाईँको चाहिँ यो जुम मिटिङ जस्तै गर्ने एउटा मिटिङमा चाहिँ अहिले चाहिँ अमेरिकाले युथ पार्लियामेन्ट चाहिँ बनाउने होइन, युथ काउन्सिलिङ भन्ने एउटा संस्था खोल्ने, तर मैले भनेको उसले चाहिँ त्यो आएको परिणाम कुरा गरेको।
अहिलेदेखि होइन पहिल्यैदेखि हो
नेपालको एयरपोर्ट चाहिँ डिजास्टर गर्दा कति डलर पैसा दिने, तपाईँलाई सुना भन्दा म तपाईँलाई मसँग त्यो बोलेको घाइते अहिले पनि जेनजी आन्दोलनमा घाइते भएर हस्पिटलमा भएको साथीले बोलेको कुरा म तपाईँलाई यो टेलिभिजनमा म सुनाउँछु, मेरो मोबाइलमा छ। सिंहदरबार चलाउँदा पैसा कति पाइने डलरमा, संसद भवन चलाउँदा डलरमा पैसा कति पाइने, नेताहरूलाई मार्दा चाहिँ पैसाहरू कति पाइने। अनि त्यो युथ काउन्सिलिङ गर्दा चाहिँ बारबारा फाउन्डेसन र युरोपियन युनियन र अमेरिकाका एजेन्टहरूले त्यो खालको ट्रेनिङ दिएर पठाएको छ अहिलेका युवाहरूलाई। अनि उनीहरूको मनमा के भयो, कहाँसम्म पुर्याइदियो युवाहरूलाई। हो तपाईँ यो सामान्य चाहिँ तपाईँको चाहिँ त्यो अहिले प्रमाण आइरहेको छ।
भनेको एमालेको भाषामा नेपाल हारेको छ, हार्न लागेको छ।
नेपाल हार्न लागेको होइन, अहिलेको जतिको इतिहासमा नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रिय अस्मिता, राष्ट्रियता कमजोर इतिहासमै कहिले भएको थिएन।
अब त्यसो भए ट्र्याकमा ल्याउनको लागि मलाई बताउनुहोस्, निर्वाचन भनिएको छ, तपाईँहरू जाने कि नजाने?
होइन, निर्वाचन जनताले जनताका प्रतिनिधि चुन्न पाउने शान्तिपूर्ण र स्वच्छ निर्वाचन हुन्छ भने निर्वाचनमा जाने नजाने कुरामा त एमाले त निर्वाचनमा कहिले निर्वाचनमा भाग्ने पार्टी नै होइन नि।
त्यसो भए तपाईँहरूले भनेको के हो त? संसद पुनर्स्थापनाका लागि कानुनी लडाइँ लड्छौँ, सडकमा जान्छौँ, त्यसको अर्थ के हो?
होइन, निर्वाचन गराउने कसले हो भने कि तपाईँलाई मैले अघि पनि भनिसकेँ, यो सरकार होइन यो सरकारको आयु नै त्यति छोटो छ जसको निम्ति मैले अघि भने अन्तरिम संविधान ड्राफ्ट गरेर एकजना पात्र जो देशमा चाहिँ जहिले चाहिँ तपाईँको चाहिँ प्रचण्डको अर्को रूप जहिले अस्थिरता चाहिँ मचाउन चाहने पात्रको नामै भने तपाईँ नारायणजी, अनि अझ मलाई चुनाव हुन्छ भन्दै हुन्छ।
अन्तरिम सरकारले, निर्वाचन आयोगले कसको नाम भन्नु पर्यो?
एउटा पूर्व न्यायाधीश भन्ने भने त अघि मैले, पूर्व प्रधान न्यायाधीश भने त मैले
को हो त्यो? नामै भन्नुभयो।
नामै भने त अघि, किन बार बार मैले नाम लिनु?
त्यसो भए मलाई बताउनुहोस्, देश अप्ठ्यारो परिस्थितिमा सबैले घुमाएको अवस्थामा लोकतान्त्रिक विधिबाट निर्वाचनमा गएर हारे पनि सेक्रिफाइस गर्ने कि डराएर यो देश बर्बाद हुन लाग्यो भनेर त्यसमा फेरि अस्थिरता निम्त्याउने एमाले?
एमाले देशमा अस्थिरताको पक्षमा कहिले पनि छैन।
त्यसो भए हिजो केपी शर्मा ओलीले किन त्यस्तो बोल्नुभयो?
होइन, केपी शर्मा ओलीले बोलेको कुरा गलत चाहिँ के हो भन्नु न मलाई भनेको गलत चाहिँ के बोल्नु? उहाँले चाहिँ अहिलेको जुन यो सरकार
पख्नुहोस् न, 74 जना 76 जना मान्छे मरेको छ, छानबिन आयोग गठन गरिएको छ, त्यसको प्रतिवेदन आउला, कारबाहीको सिफारिस गर्ला, हामी मान्दैनौँ। त्यसको अर्थ के हो?
होइन, तपाईँलाई एउटा कुरा मेरो अझै मैले अझै अझ भनौँ, गौरीबहादुर सुन्नु, एक सुन्नु न, म होइन नारायणजी,
त्यसको अर्थ के हो? पर्खनुहोस् न, होइन म व्यक्तितिर जाँदिनँ। तात्कालीन समयमा नेतृत्वकर्ताको हिसाबले जाँचबुझ आयोग छानबिनले गर्ने निर्णयमा हामी मान्दैनौँ भन्नु एमाले के हो?
होइन, जाँचबुझ आयोगको अध्यक्ष जसले जाँचबुझ गर्नको निम्ति आयोग बनेको छ उसको फैसला पहिल्यै सुनाइसकेको छ।
त्यसो भए मलाई बता, प्रमुख दल पर्खनुहोस्, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा अन्य दलहरू छन्।
एक सुन्नु, सुन्नु, एक सुन्नु, त्यसले गर्ने फैसला
ती दलहरूमध्ये नेकपा एमालेलाई नै एमाले गरेको यो जुन विषय छ, अहिले उठान गरेको विषय छ, यस्तो आक्रामक किन देखिएको छ? एमाले नेतृत्व यस्तो आक्रामक किन देखिएको छ मलाई बताउनुहोस् त। त्यति मात्रै बताइदिनुहोस्। भनेको अरू साइलेन्टमा छन्, धेरै बोलेका छैनन्, परिस्थिति अलि पर्खनुहोस् न, कङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा यिनै त हुन् नि दलहरू।
अरू भनेको होइन, काङ्ग्रेस बोल्यो, सुन्नु सुन्नु, तपाईँ माओवादी बार बार माओवादी यो देशमा यो ठाउँ यो अहिलेको अवस्थामा देशलाई पुर्याउन माओवादी प्रचण्ड। तपाईँले अर्को कुरा भनिदिउँ म, खोज्ने कुरा तपाईँको आजभन्दा आज 7 दिन क्रस भएको छैन, प्रचण्ड निर्मल निवासमा पुग्नु भएको छ राति, मध्यराति है। योभन्दा अर्को देशलाई अस्थिरता र देशलाई चाहिँ बर्बादी पार्ने कुनै अर्को चिज हुनसक्छ? देश सुन्नुहोस्, सिंहदरबार सुन्नुहोस्, सिंहदरबार घेर्नु
भनेको एक हप्ता अगाडि प्रचण्ड निर्मल निवास पुगेका थिए, पुगेको छैन राजाको घरमा।
एक हप्ता पुगेको छैन। अनि निर्मल निवास भनेको के? अनि त्यो के अरे शीतल निवास भने होइन नि।
ए मैले त्यही भएर सोधेँ, निर्मल निवास भने राजाको घरमा जानुभएको रहेछ। ल ठिक छ, मैले माने, त्यहाँसम्म पनि माने।
म तपाईँ अनि अर्को कुरा, अनि अर्को रासोपा कुरा गरौँ, जसले कैदी अपराध करार गरेर चाहिँ जेल सजाय भोगिरहेकोलाई डिबी अर्याल अहिले सायद रासोपाको कार्यवाहक सभापति उनै होला होइन त? कैदी कारागार फुटाएर कैदीहरूलाई चाहिँ जेल मुक्त गराउँछ अनि उसले देशमा शान्ति स्थिरताको पक्षमा या देशको समृद्धिको पक्षमा बोल्छ। एउटा सांसद संसद भवन जला भनेर एप्रोन लगाएर संसद भवन जलाउनुपर्छ भन्छ, त्यही संसदको चाहिँ तलब भत्ता खान्छ अनि देश त्यो संसद भवन जला भनेर भन्छ तोसीमा कार्की, अनि त्यो पार्टीले चाहिँ देशको पक्षमा बोल्छ। अनि तपाईँ भन्नुहुन्छ अरू बोलेनन्। यो देशको निम्ति, यो राष्ट्रको निम्ति, यो राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय अखण्डताको निम्ति नै तपाईँलाई एउटा कुरा नारायणजी, केपी ओलीको प्रधानमन्त्रीको पद मात्रै गयो होइन नि, यो देश सुन्नुहोस्, यो देश सुन्नु होइन होइन धानेको होइन।
भनेको यो देश धानेकै एमाले यो सर अहिलेसम्म, पर अरू दल थिएनन्।
तपाईँ नाकाबन्दीलाई नाकाबन्दी कसले भन्यो, कसले भन्यो मलाई भन्नु न। चुच्चे नक्सा कसको नेतृत्वमा चाहिँ के अरे नेपालको राजनीतिक प्रशासनिक नक्सामा आयो? दोस्रो कुरा, नेपाललाई भूपरिवेष्टित देशबाट भूजरित कसले बनायो? अहिले नेपालको राष्ट्रिय के अरे प्रधानमन्त्रीको चाहिँ कार्यकक्षमा चाहिँ नेपालको निशान छाप चेन्ज भएको छ, नेपालको नक्सा हेर्नु भएको छ यहाँले? राज्यको चौथो अङ्ग तपाईँलाई त छेक्न रोक्न सक्दैन, तर सायद नेपाल राष्ट्रको पक्षमा बोल्ने तपाईँ पत्रकार भएको तपाईँलाई त्यहाँ प्रवेश निषेध भएको हुनसक्छ। त्यो हेर्नुहोस् एकचोटि त्यहाँको नक्सा, म तपाईँलाई देखाउँ, मैले खिचेका फोटो देखाउँ। त्यहाँ प्रधानमन्त्री कार्यालयभित्र भएका सुरक्षाकर्मीहरू रोएर फोटो खिचेर पठाउँदैछन्, कर्मचारीहरू रोएर फोटो पठाउँदैछन्। भ्रष्ट यो क्याबिनेटमा हाम्रो पार्टीको नेतृत्वको क्याबिनेटमा रहेका केही मन्त्रीहरू करप्टेड थिए होला, भ्रष्ट थिए होला, तिनीहरूले केही मन्त्रीहरूले चाहिँ बिचौलियासँग धेरै उठबस गर्यो होला, भयो चाहिँ युवाहरूले आकाङ्क्षा गरे अनुसारको चाहिँ काम गर्न सकिएन होला, तर पुरै त्यसलाई प्रोत्साहन दिएको त होइन नि केपी ओलीले। केपी ओली नेतृत्वको सरकारले त्यो गरे होइन नि। तर भयो के तपाईँले भने अहिलेको चाहिँ त्यो जुन खालको चाहिँ तपाईँलाई जो स्थिति छ, अनि तपाईँले अनि यसको ठेका एमाले ठेक्ने एमाले तपाईँहरू नै भनिदिनुहोस्, तपाईँकै मुखार बिन्दुबाट सुन्न चाहन्छु म, एमालेको अहिलेको अध्यक्ष पूर्व प्रधानमन्त्री स्वर्गीय केपी शर्मा ओलीले देशको शिर निहुरिने गरी, राष्ट्रको शिर निहुरिने गरी, नेपाली जनताले थुक्क भन्ने गरी चाहिँ राष्ट्रको राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा कहाँनिर चुक गर्नुभएको छ भन्नुहोस्। म तपाईँको यही टेलिभिजन मार्फत जिन्दगीमा म एमालेको सदस्य त्याग्छु।
केपी बा त भनेकै हो नि, पर्खनुहोस् न, पर्खनुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
मैले भने तपाईँले मेरो कुरा बुझ्नु भएन भने क्या, मैले भने
मैले बुझेँ राष्ट्रियताका सवालमा उहाँले लिएको अडान, चट्टानी अडान मैले भने नि त, पर्खन, उपज नभन्नुहोस् न।
त्यसैको उपज हो यो, त्यसैको उपज हो यो।
भनेपछि त्यो 74 जना 23 गते 19 जनालाई गोली दागिएको, पर्खनुहोस् है, हात चाहिँ रगतले लतपत्याउने, अहिले चाहिँ आक्रामक बनेर हुन्छ
होइन, कसको हात लतपत्यो भनेर हाल्नु भएको तपाईँ? त्यो घटनामा पनि तपाईँ एक कुरा म तपाईँलाई भनौँ, केपी ओली हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले अहिले पनि भन्नुभएको छ, उहाँको रेकर्ड, आदेशको रेकर्ड होला, लिखित गरेको सिग्नेचर होला, या अहिले पनि तपाईँको चाहिँ मैले यो चाहिँ यो तपाईँका चाहिँ यो सबै सोसल मिडिया सामाजिक सञ्जालहरूमा या उहाँले प्रयोग गर्ने हरेक चिजमा काहीँ न काहीँ त होला नि त, सरकारमा छैनौँ नि। त्यो यदि त्यो प्रमाण भेटिएछ भने त केपी ओलीले जेल हाले भयो नि। तर यो सरकारले त्यो चाहिँ त्यो आरोप लाउने हो। बरु अहिलेको चाहिँ फेसबुक, तपाईँको चाहिँ यो के अरे तपाईँका चाहिँ सामाजिक सञ्जालहरू, ब्याङ्क स्टेटमेन्टहरू, विदेश गइरहेका विदेश यिनीहरूका चाहिँ सहयोग गरेका अहिलेका जेनजीका केही अगुवाहरूका र अहिलेका केही क्याबिनेटका मन्त्रीहरूका त्यो छानबिन गरौँ, बरु त्यो छानबिन गरौँ। यिनीहरूको चाहिँ अहिले यिनीहरूले लेखेका, बोलेका, संवाद गरेका यिनीहरूका चाहिँ ब्याङ्कका स्टेटमेन्टहरू, यिनीहरूले चलाएका संस्थाहरूका चाहिँ के आय स्रोतहरू हो, बरु कमसेकम
होइन? गरौँ, त्यो पनि गरौँ, तर 74 जना मरेका छन्, नेतृत्व पर्खनुहोस् न, मैले तपाईँले बुझ्नु भएन कि मैले बुझिनँ, मलाई थाहा छैन, दर्शकले बुझ्नु भएको छ।
तपाईँले मैले भने
म यति मात्रै भन्छु, त्यसो भए छानबिन आयोगको प्रतिवेदन मान्दिनँ भनेर किन भने?
यो आयोगको अध्यक्ष नै पूर्वाग्रही छ, यो आफैमा अपराध के अरे अपराधी हो भने त मैले
किन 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 पूर्वाग्रही? 74 जना मान्छे त मरेका छन् नि त, कसले मार्यो छानबिन गर्न परेन?
होइन होइन त्यो गर्न त कमसेकम निष्पक्ष मान्छे क्या। ठिक छ, म तपाईँलाई नारायणजी, यदि त्यो घटनामा 74 जना जो बिते, जसले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति मेरो एकदम श्रद्धा सुमन छ, उहाँहरूका परिवारजनप्रति मेरो असीम संवेदना छ। तर उहाँहरू जसले अकालमा ज्यान गुमायो त्यसमा चाहिँ जो जो अपराधी हो, त्यति बेलाको प्रधानमन्त्री, मन्त्री, सरकारका मन्त्रीहरू, अन्य सुरक्षा निकायका मान्छेहरू इन्भल्भ भएका छन् भने जो जो छन् पूर्वाग्रह भएर जसले गरेको छ त्यसलाई पनि कानुनी कटघरामा ल्याउनु पर्यो। जसले त्यो ठाउँसम्म पुर्यायो त्यो बच्चाहरूलाई, किशोर बालबच्चाहरूलाई स्कुले ड्रेसमा जुलुसमा लिन मिल्छ नि।
होइन गर्ने, मैले माने के गर्ने, तर तपाईँको नेतृत्वले भन्नुहुन्छ कि मैले फोन गरेको कसैलाई आदेश दिएको छ भने पत्ता लगाऊ, त्यो पनि भन्ने, अनि प्रतिवेदन मान्दिनँ, छानबिन समितिलाई आयोगलाई म मान्दिनँ, त्यस्तो पनि हुन्छ?
तपाईँ सुन्नु न भने, सुन्नु न भने ए बाबा, ए सुन्नु सुन्नु होइन, सुन्नुहोस् एक कुरा तपाईँले होइन, छानबिन आयोग मान्दिनँ भन्नु भएन। छानबिन आयोगमा राखिएको पात्र ऊ आफैमा विवादित हो, ऊ आफैमा चाहिँ के अरे त्यो आन्दोलनमा सहभागी भएको मान्छे हो, उसले दिने न्याय त्यो निष्पक्ष नहुन सक्छ। उस थोर सुन्नु थोर उसले गरेर, मैले उसको बारेमा धेरै नजाउनु गौरीबहादुर कार्कीको बारेमा भने, ऊ आफ्नो मैले त उसको यो अहिलेको आयोगमा मात्रै विश्वास होइन भने क्या, उसले हिजो गरेका फैसलाहरू समेत कति निर्दोष मान्छेहरू चाहिँ ले चाहिँ सजाय भोगिरहेका होलान्, मलाई त उसको न्याय क्षमताप्रतिको दया लागिरहेछ भने हो, त्यस्तो पात्रले गर्ने फैसला भनेको, यसले चाहिँ दिने प्रतिवेदन भनेको यसले निष्पक्ष हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छैन।
ए त्यही पर्खनुहोस् न, प्रहरीमा जाहेरी परेको थियो, आयोगमा पठाइदियो, आयोगले फेरि प्रहरीकोमै पठाइदिएको छ अरे।
के
त्यही जुन तात्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि जुन जाहेरी परेको
जाहेर त हाम्रो अनेरा सोबिउले पनि जाहेर दिएको छ त, जाहेर दिएको छ त। अहिले चाहिँ त मलाई लाग्छ त्यो प्रहरीको पीडितका पक्षहरूले पनि जाहेरी दिएको छ। यो गृहमन्त्रीको नाम, यो बालेन शाहको नाम, तपाईँको चाहिँ यो सुदन गुरुङको नाम किटानी जाहेरी छ, जाहेरी छ नि त, उहाँहरू पनि जाहेर।
छ, तिनीहरूलाई पनि होस्, तर जुन फिर्ता गर्यो नि, अब प्रहरीले पर्खनुहोस् न, बाउको छोरा हो भने चाहिँ पक्रेर देखाउ त ल ओलीलाई भनेको के हो त्यो?
तर त्यो तर एक कुरा, तर कुल मिला म तपाईँ एक कुरा, म यसमा धेरै बहस नगरेर सुन्नु कसलाई नै तपाईँ राणाकालदेखि ए नारायण सुन्नु एक कुरा सुन्नु न, म तपाईँलाई एक कुरा भन्छु, म तपाईँ दादागिरी होइन, राणाकालदेखि पञ्चायती व्यवस्थादेखि बहुदलीय व्यवस्था ल्याउनदेखि लिएर म तपाईँलाई अझै नजिकको कुरा भन्नुहुन्छ भने तपाईँ योभन्दा पहिला केपी ओली प्रधानमन्त्री बन्नुभन्दा पहिला प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो।
तपाईँको नेतृत्वलाई पर्खनुहोस् न, आक्रामक त्यस्तो, पर्खनुहोस् न, बोली त्यस्तो, दादागिरी चल्छ।
प्रचण्ड प्रधानमन्त्री इपिएस सायद कोरिया जाने परीक्षा चाहिँ को रिजल्ट छिटो निस्केन भनेर चाहिँ बालकुमारीमा दुईजना बच्चाले ज्यान गुमाउनु भयो। गृहमन्त्री नारायणकाजी हुनुहुन्थ्यो हो, अनि मन्त्री चाहिँ त्यो के अरे त्यो यातायात मन्त्री चाहिँ के अरे प्रकाश ज्वाला हुनुहुन्थ्यो, प्रधानमन्त्री के अरे तपाईँको चाहिँ नि प्रचण्ड हुनुहुन्थ्यो हो।
प्रकाशजी हुनुहुन्थ्यो।
तबसम्म म निकट घटनामा मैले इन्भल्भ भएका घटनादेखि राणाकालसम्म कुन चाहिँ बेलाको कति बेलाको प्रधानमन्त्री राजा ज्ञानेन्द्रले शासन टेकओभर गरेर 62-63 त्यत्रो जनक्रान्तिको स्वरूप ग्रहण गरेको जनआन्दोलनका बेला त कहाँ प्रधानमन्त्रीका पासपोर्ट रोकिएन, त्यति बेलाका सरकारका मन्त्रीहरूका पासपोर्ट रोकिएन, उसलाई चाहिँ जेल हाल्नुपर्छ भनिएन, या पञ्चायती व्यवस्था बहुदलीय व्यवस्था ल्याउँदाखेरिको चाहिँ 48 सालको 46 सालको जनआन्दोलन ताका गरेको छैन। अनि यसले गरेको यो पूर्वाग्रहको योभन्दा पनि नौटङ्गी, योभन्दा पनि निर्लज्जताको पराकाष्ठा के हुन्छ?
आफूले गरेको पूर्वाग्रह नहुने, अर्काले गरे पनि पूर्वाग्रह हुने हो।
होइन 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 ए होइन त कुन चाहिँ प्रधानमन्त्री नारायणजी, कुन चाहिँ प्रधानमन्त्रीको चाहिँ पासपोर्ट रोकिएको छ?
एमालेको केही चिज पर्खनुहोस् न, अहिले बाहिर चर्चा के छ भने बच्चनजी सुन्नुहोस् न, यहाँ के भन्छन् भन्दाखेरि यति साह्रो दम्भ, यति साह्रो घमण्ड, यति साह्रो दादागिरी
कसले भने?
जनताले भने, केही मान्छेहरूले भने।
जनताले भनेका छैनन्, विदेशीका एजेन्टहरूले भनेका छन्, विदेशीका दलालहरूले भनेका छन्, विदेशीका दलालहरूले भनेका छन्।
ए त्यो एमालेमा छैन। त्यसो भए
केही दलाल होला नि, एमाले पनि दलाल होला नि, होला नि, दलाल होला नि, एमाले पनि दलाल। मलाई अस्ति कतिपय साथीहरू भने तिमीहरूका एनजिओमा छन् ती एमालेमा रहे, एमालेमा रहेका एमालेको चाहिँ झन्डा ओढेर विदेशीको दलाली गर्ने एमालेका दलालहरूलाई पनि कारवाही गर्नुपर्छ भनेको छु त मैले त, भनेको छु त मैले।
सबैभन्दा बढी एनजिओ त एमालेकै छ भन्छन्। त्यसो भए
तर नेपाललाई माया गर्ने
त होइन, ठिक छ, नेपाललाई माया गर्ने भनेको यो अहिले निर्वाचनमा जानुपर्छ, यो अन्तरिम सरकारलाई सहयोग गर्नुपर्छ, अहिले देश एकदम अप्ठ्यारो अवस्थामा छ, जेनजीका मागहरू पनि पुरा गर्नुपर्छ, अन्तरिम सरकारले निर्वाचनमा जान भनेको छ, यो सरकारलाई सपोर्ट गरेर सबै मिलेर निर्वाचन जाउँ भन्ने चाहिँ यी दलाल परे। राष्ट्रियता जोगाउनुपर्छ, कानुनी बाटो लगाउनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ, नभए सङ्घर्षबाट पनि गर्नुपर्छ। यो सरकार असंवैधानिक हो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ राष्ट्रवादी हुन्छ?
होइन नारायणजी, एउटा यसलाई चाहिँ कस्तो ढङ्गले लिउँ म तपाईँलाई भन्छु भने, तपाईँले निर्वाचनमा जाने कुरा यो एउटा आन्दोलनबाट विशेष परिस्थितिबाट चाहिँ यो सरकार बन्यो, यसले चाहिँ अब हामीले चाहिँ जनता जनप्रतिनिधि मार्फत चाहिँ हामी चुनावमा जान्छौँ भनेर स्वच्छ तरिकाले दलहरूको विश्वास जितेर होइन, दलहरूको विश्वास जितेर चुनावी वातावरण बनाएर ल जाउँ भनेर चुनावी दलहरू सहितकै सर्वदलीय सर्वपक्षीय सरकार बनाएर यसलाई चाहिँ यो जेनजी जेनेरेसनका मुद्दाहरू के के एडजस्ट गरेर जाने त्यसलाई एडजस्ट गराएर जान सकिने कुरामा जाने कुरा साँच्चै त्यो देशलाई चाहिँ एउटा निकास दिने कुरामा हो भने त्यो मैले भनेका कुराहरू चाहिँ त्यो गलत होला। तर मैले देखिरहेको कुरा तपाईँहरूले किन देखिरहनु भएको छैन भने क्या, मैले के भनिरहेको छु भने सुन्नु, यस म तपाईँलाई भन्छु, सुन्नु न,
हामीले के देखेका छौँ, देश एकदम अप्ठ्यारो अवस्थामा छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। संविधान र देशलाई रक्षा गर्ने हो भने दलहरू सबै मिलेर निर्वाचनमा जानुहोस्, फेरि जनताको फ्रेस म्यान्डेट ल्याउनुहोस्, अनि त्यसपछि अगाडि बढ्नुहोस्, जेनजीका कुरा पनि उठाउनुहोस्, सुशासन पनि गराउनुहोस्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यसो होइन, सुन्नुहोस्, त्यसो सुन्नुहोस्, त्यसो नै
गरेन भने त के हुन्छ हालत भन्ने त थाहा भयो नि।
मैले मैले
घर जल्ने रहेछन्, कुटाइ खान पर्ने रहेछ, हेलिकप्टरबाट भाग्नै पर्ने रहेछ, देखियो नि त।
सुन्नुहोस् सुन्नुहोस् एक कुरा सुन्नुहोस्, हो तपाईँले एउटा राम्रो कुरा मलाई चाहिँ स्मरण, यो आगाले दिशा परिवर्तन गर्यो भने जलाउनेको घर पनि जल्छ, आगोको दिशा परिवर्तन भयो भने जलाउनेको घर पनि जल्छ, यति चाहिँ हेक्का राख्नुपर्छ होइन।
जल्छ। त्यो भने के हो?
तर तपाईँले के हो भने अहिले तपाईँले भनेको मैले के भनिरहेँ, चुनावको, लोकतन्त्रको, संविधानको, अर्कोको चाहिँ तपाईँले एउटा कुरा म तपाईँलाई एउटा अझै तपाईँलाई भित्री ढङ्गले कुरा गर्नुहोस्, तपाईँले चाहिँ यो सबै चिज थियो भने नेपाली सेनाको परमाधिपति को हो? राष्ट्रपति। राष्ट्रपतिलाई चाहिँ राजीनामा गर भनेर चाहिँ प्रेसर दिने नेपाली सेनामा त्यो आफ्नो परमाधिपतिलाई चाहिँ के अरे प्रेसर दिने चाहिँ त्यो वैधानिक हो।
त्यसो भए त्यो विगत भयो। अहिले वर्तमान त अन्तरिम सरकार छ, राष्ट्रपतिको मातहतमा यो सरकार सञ्चालन भएको।
सुन
पर्खनुहोस् न, चल्यो बन्यो, म विगतमा जाँदै जाने नि के सर। अब हामी आगामी हेरौँ के पास चिज पासले शिक्षा दिन्छ। अब हामी वर्तमानमा जाउँ र भविष्यको कल्पना गरौँ। देशमा वर्तमान र पास्टलाई मात्र हेर्दाखेरि हामी बिग्रियौँ, भविष्य पनि सोचौँ न एकचोटि। भविष्य त राम्रो छ नि, बनाउन जाने भने त राम्रो छ नि, बिगार्न खोज्यो भने छिटै बिग्रन्छ, यो त प्रश्न देखियो नि त। अब मैले भन्न खोजेको अन्तरिम सरकार चुनाव अस्वीकार गर्ने मुठभिडलाई निम्ता दिएको हो एमाले। यदि संसद पुनर्स्थापना, पर्खनुहोस् न, संसद पुनर्स्थापना, सडक र कानुनी दुवै सङ्घर्ष आगामी दिनमा हामी गर्छौँ भन्दै गर्दाखेरि देशलाई शान्तिपूर्ण बनाउने कि अझै तनावपूर्ण र अशान्ति बनाउने हो?
पूर्व सुन्नुहोस् सुन्नुहोस्, एमाले प्रति पूर्व मैले तपाईँले मेरो कुरा मैले त्यही नेपालको सुदूर भविष्यको निम्ति अहिलेको यो सरकार यो देशको निम्ति नेपाली जनताको निम्ति बनेकै छैन, यसले चुनाव गराउने नै छैन भने क्या मैले। सुन सुन त्यो हामीलाई त्यो विश्वास लागेन, त्यो आधार हुनु पऱ्यो, 1 2 3 4 आधार दिनु पऱ्यो नि त उनले।
बनाउँछु गराउँछु भनेकै छ त, फागुन 21 तोकेकै छ त। किन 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 विश्वास लागेन भनेको जनताले मत दिन्नन् भनेर?
सुन सुन्नु सुन सुन कसले होइन, तपाईँले फेरि मैले भने जनताले मत नदिने कुरा सुन सुन नारायणजी, को दलले गरे, को दलले गरे, को दलले गरे,
पर्खनुहोस् न, अरू सबै दलहरूले समर्थन गर्ने, चुनावमा जाउँ, सुन्नुहोस् न, विशेष महाधिवेशन गरौँ, नयाँ नेतृत्व लिगौँ, निर्वाचनमा जाउँ, शान्तिपूर्ण वातावरण बनाऊ, सरकारले बनाइदियोस् भन्ने। तपाईँहरू यो सरकार कामै छैन, मात्रै 6 महिनाको हो सर, 6 महिना विषम परिस्थितिमा 6 महिनालाई बन्यो।
ए सुन्नु न, सुन्नुहोस्, हो हामीलाई आशंका यसको आयु 6 महिना नै छैन नारायणजी। मैले अघि पनि भने तपाईँलाई कतिचोटि दोहोऱ्याउनु लाउनुहुन्छ त्यही कुरा भने क्या मैले। यो चुनाव गराउनुको लागि सुन्नुहोस्, होइन मैले भनेको सुशीला कार्कीजीलाई चुनाव गराउने हुटुटी हुनसक्छ हो, उनका मालिकलाई चुनाव गराउनु नै छैन क्या।
कहिलेसम्म छ त? कहिलेसम्म छ त त्यसो भए?
अब योभन्दा बढी म तपाईँलाई के भनौँ, तर यो सरकारले चुनावको वातावरण बनाएर गयो भने तपाईँले जनता त नेपालको संविधानमा होइन को अन्तिम फैसलाकार होइन, सार्वभौम सत्ता नेपाली जनतामा निहित छ हो।
सार्वभौम सत्ता सम्पन्न।
जनताले गर्ने फैसला त एमाले त को हुन्छ र जोसुकैले पनि मान्नुपर्छ, जोसुकैले पनि मान्नुपर्छ। तर मलाई आशंका के हो भने, मैले अघि पनि भने तपाईँलाई, यो ठाउँमा बङ्गलादेश र पाकिस्तानको के अरे तपाईँ के अरे उसको मालदिप्सको जस्तो, अफगानिस्तानको जस्तो त्यो त्यहाँको त्यो शक्ति केन्द्रहरूको चाहिँ सेना यहाँ राखेर थोरै
भनेको त्यो खालको अवस्था नआओस् भनेर तपाईँ पहिल्यै सजग हुनु पऱ्यो कि परेन?
भन्नका लागि सुन्नुहोस् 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 हो त्यही
निर्वाचनमा जाउँ, वातावरण बनाउनुहोस्, प्रेसर दिनुहोस् न त। त्यसो भए प्रेसर किन नदिया त?
एमाले चुनावबाट भाग्ने पार्टी नै होइन सर, होइन चुनावमा जाने सुन्नु न,
त्यसो भए एक महिना भयो, यो चुनाव पनि गराउँदैन, यो संसद पुनर्स्थापना गर्नुपर्छ, अनि त्यसपछि सडक र कानुनी बाटो जानुपर्छ, यो सरकार कामै छैन, लङ टर्मसम्म जान सक्छ, उहाँ अर्कै छ। आशंकाका भरमा तपाईँहरू यो राजनीति किन गर्नुहुन्छ?
आशंका होइन त्यही मैले यता तपाईँलाई मैले भने सुन्नुहोस् सुन्नुहोस् म तपाईँ सुन्नुहोस् ठिक सुन्नुहोस् ठिक छ।
देशलाई यदि तपाईँहरू माया गर्नुहुन्छ भने चुनावमा जानुहोस्, चुनावमा जानुहोस्, चुनावमा जानुहोस्, चुनावमा जानुहोस्।
हामी चुनावमा जाने कुरामा चुनावमै जाने, चुनावमा जानको निम्ति जनताबाट निर्वाचित भएर जनताको संविधान बनाइयो, जनताको लागि फेरि सार्वभौम बनाइयो, फेरि यो विदेशी शक्ति केन्द्र विदेशीका दलालहरूलाई फेरि परास्त गर्ने तागत र ल्याकत नेकपा एमाले राख्दछ।
हो, नेकपा एमाले मात्रै नभन्नु, सबै दलहरूले राख्छौँ, जेनजीका मागहरू पुरा गर्छौँ भन्नुहोस् न।
सुन्नुहोस् तर सुन्नुहोस् होइन सुन्नु न सुन्नु न सुन्नु न सुन्नुहोस् सुन्नुहोस् गर्छु मैले अघि पनि भने। तर दोस्रो म तपाईँलाई अर्को कुरा भन्छु, जस्तै तपाईँले जुन खालको चाहिँ मलाई तपाईँ प्रेसर गरिरहनु भएको छ, यो सरकारका अहिले बनेका बारबारा फाउन्डेसनका सदस्यहरू कुनै मन्त्रीलाई राखेर तिमीहरूले सरकार के अरे निर्वाचन गराउने कसको लागि हो भन्दा, निर्वाचनमा सहभागी को हुन्छन् भनेर भन्दा, तिमीहरूले गरेको, तिमीहरू सरकारले गरेको तयारी के हो भनेर भन्दा, अनि दलका नेताहरूलाई क्या पासपोर्ट रोक्का गर्ने, तपाईँ एक प्रकारको उपत्यका छोड्न नदिने भनेर भन्न चाहिँ सुन
कसको त छ नि, एमालेको एकजना तात्कालीन निवर्तमान प्रधानमन्त्री, एकजना गृहमन्त्री, उहाँलाई रोक्ने बित्तिकै देश बिग्रिसक्यो।
होइन सुन्नु न भाइ, तपाईँ ए नारायणजी सुन्नु सुन्नु, म तपाईँलाई एक कुरा भन्छु क्या, मैले भने चुनाव गराउने हो भने त्यो चुनाव गराउने वातावरण हो त्यो। पार्टीका अध्यक्ष पार्टी सभापतिलाई चाहिँ तपाईँ चाहिँ एक प्रकारको चाहिँ नजरबन्द राख्ने जस्तो काम गर्ने अनि चुनावमा जाऊ भन्ने, हातमा हतगडी तपाईँले चाहिँ मलाई हातमा हतगडी अनि खुट्टामा नेल हाल्ने अनि 1600 मिटरको रेसमा हिँड्ने अर्को मान्छेसँग दौड भन्ने भने जस्तो कुरा गर्न मिल्छ?
उहाँ बाहेक विकल्पै छैन एमालेमा।
सुन भनेन, उहाँ बाहेकको कुरा गरेन क्या। एमालेको अहिलेको अध्यक्षको हो, अनि एमालेको अध्यक्ष अनि काङ्ग्रेस सभापतिको
केपी शर्मा ओली, ल केपी शर्मा ओली मान्नुहोस् कि केपी शर्मा ओली बिरामी हुनुभयो, पर्खनुहोस् न, उहाँ लिएर जानुपर्छ भन्ने हुन्छ र?
सुन्नु न, सुन होइन त्यता त्यस्तो हाइपोथेटिकल कुरामा नजाउँ न, होइन सुन होइन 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 त्यतातिर नजानु न।
पर्खनुहोस् न, हाइपोथेटिकल तपाईँहरूले बोल्न हुन्छ भने हामी बोल्न हुँदैन।
मैले तपाईँलाई एउटा कुरा के भन्न खोजेको भने, यो चुनाव गराउने वातावरण जाने हो भने सुन, अहिले पनि भन्छु, यो सरकारले दलहरूलाई बोलाओस्, सर्वपक्षीय चाहिँ सर्वदलीय, सुन्नु न ए बाबा ए नारायणजी, निर्वाचन आयोग त आफ्नो प्रक्रियामा ऊ यो सरकारको को मातहतको होइन नि भने होइन, संवैधानिक निकाय हो क्या, उसले आफ्नो प्रक्रिया गर्ला, निर्वाचन आयोगले आफ्नो प्रक्रिया गर्ला, सर्वोच्चले गर्ने काम आफ्नो गर्ला, अख्तियारले गर्ने काम आफ्नो गर्ला, त्यो छुट्टै पार्ट भयो क्या।
बच्चनजी, निर्वाचन आयोगले बोलाइसकेको छ सर, निर्वाचन आयोगले बोलाइसकेको छ, सेड्युलिङ निकालिसकेको छ।
तर सरकारले के गर्नु पर्यो त भन्दा अहिलेसम्म जे जे भयो भयो हो, हामी जेनजीका मागहरू सम्बोधन गरौँ, जेनजीलाई एडजस्ट गरौँ, नयाँ जेनेरेसनलाई चाहिँ हाम्रो चाहिँ यो नीति निर्माण गर्ने तहमा कसरी बढीभन्दा बढी समेटेर लैजाउँ होइन, र त्यो वातावरण चाहिँ हामी सरकार पनि तपाईँहरू दलहरूसँग छ, दलले पनि हाम्रो विश्वास गर्नुहोस्, हामी सहकार्य गरेर जाउँ र हामी चाहिँ निर्वाचन दिएर एउटा निकास दिउँ। यो विदेशी हस्तक्षेप जुन खालको भइरहेको छ तपाईँहरूले देखेको कुरा हामीले पनि देखेको, यिनीहरूले नदेखेको हुनसक्छ, यिनीहरूले नदेखेको हुनसक्छ। जस्तै तपाईँ सुन्नु, म तपाईँलाई किनभने यिनीहरूले चाहिँ नदेखेको कुरा कान सुन्यो भने एकजना तपाईँ जस्तै पत्रकारलाई बालेनले गाली गर्ने, स्ट्याटस लेख्ने, तँ भन्ने, प्रधानमन्त्री अर्कोलाई तँ भनेर लेख्थे नि, मैले बालेनले चाहिँ यो नसाकै झोकमा लेख्छन् कि बालेनको संस्कारै त्यो रहेछ क्या, परिवारमा त्यो भाषा नै त्यो प्रयोग हुँदो रहेछ क्या।
भनेको सबै मिलेर देशलाई निकास दियौँ होइन त?
उसको भिनाजुले एउटा पत्रकारलाई बोलेको त्यो म त त्यो कल्पना समेत गर्न नसक्ने त्यो शब्द चाहिँ बोलेको छ क्या, उसले पाएको संस्कार ओ त्यो संस्कारबाट आएको चाहिँ बालेन त्यस्तै खालको चाहिँ लुटपाट र विभिन्न जे गर्दा जति श्रीमती ल्याउँदा हुन्छ, जति विवाह गर्दा हुन्छ भन्ने टाइपको चाहिँ संस्कारबाट आएको रविको पार्टी, या जहाँ पनि देशलाई अस्थिरतामा धकेल्दा हुन्छ, जुनसुकै ठाउँमा चाहिँ व्यापार गर्दा हुन्छ, जहाँ जहाँ जो जोसँग तपाईँ चाहिँ इन्डियाको चाहिँ तपाईँ चाहिँ एउटा सिने कलाकार होइन, उसँगदेखि दुबईको एउटा शेखसँग चाहिँ व्यवसायमा इन्भल्भ भएको प्रचण्ड होइन, यी लगायतका मान्छेहरूले चाहिँ हामी चाहिँ ठिक हौँ भन्ने हुँदा यिनले सही बाटो देलान् हामी सोच्दैनौँ, त्यस्तातिर जानुहुन्न। तर कम तपाईँले भनेको के हो भने यी जेसुकै हुन्, तर यो देशलाई माया गर्नेहरू को को छ, कुन पार्टी, एक थोरै सुन्नु होइन, दलभन्दा बाहिर पनि होला, मैले भनेको दलभन्दा बाहिर जस्तै राष्ट्रको निम्ति कतिपय चाहिँ अहिले केही बौद्धिक मान्छेहरू, केही कानुनका विज्ञहरू हो, केही मैले अघि भने यो सेनाको पुनर्संरचना आवश्यक छ, सेना चाहिँ नेपाली जनताको कहिले हुन सकेन भनेर भने नि मैले।
निका को को छ भन्ने छोडिदिनुहोस्, निकास दिनका लागि जाने।
तर यो सेनामा पनि केही कतिपय देशलाई माया गर्ने, जनतालाई माया गर्ने छन् होला।
उता नजानुहोस् न, म चुनावकै कुरा गरिराखेको छु के,
सुन्नु न, मैले भनेको, तर त्यसका पनि कतिपय मान्छेहरूले चाहिँ यो देशलाई निकास दिने बाटो यो हो भनेर देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, राष्ट्रिय स्वाधीनतालाई माया गर्ने, भौगोलिक अखण्डतालाई माया गर्ने हो। हाम्रो चाहिँ देश कहिले पनि परनिर्भर र के अरे कसैको दास बनेन, त्यो नबनेको त्यो हिजोको हाम्रो पुर्खाको, हिजोको हाम्रो इतिहासको चाहिँ त्यो विरासतलाई कायम गर्ने अहिले पनि दल बाहिर पनि दलभित्र पनि र कतिपय मान्छेहरू चाहिँ सोसल सेक्टरमा काम गर्ने मान्छे देशलाई माया गर्ने मान्छे छैन भन्ने कुरा होइन नि हो।
छोडिदिनुहोस् न त्यता। मैले माने के सर, लम्बेतान नजानुहोस्, निकास दिने हो भने यो लफडा भन्दा सरकारलाई दबाब दिएर सर्वदलीय बैठकका लागि आह्वान गर भनेर दबाब दिएर तपाईँहरू जाने हैसियत राख्नुहुन्छ कि राख्नुहुन्न त्यति मात्रै भन्नुहोस्।
ती मान्छेहरूलाई सुन्नु न, होइन त्यो निकास दिनको निम्ति हो। एस सरकारलाई दबाब होइन, सरकारलाई दबाब सुन्नु, सरकारले त्यो कुरा सरकारले गर्ने हो क्या। अब सरकार बनिसक्यो, अब देशलाई निकास दिउँ, निर्वाचनमा जाउँ, संसद पुनर्स्थापनातिर नजाउँ, होइन नजाउँ, मुद्दा मामिलातिर नजाउँ, हामी पनि पूर्वाग्रह बन्दैनौँ। हिजोका विभिन्न खालका घटनाक्रममा जे जे घटना घटेका छन्, जो साङ्घातिक ढङ्गले तपाईँ चाहिँ जो एउटा स्कुले बालबच्चाहरूले चाहिँ टाउकोमा गोली लागेर चाहिँ ज्यान गुमाएको छ, तिनीहरूले न्याय पाउनु पर्यो नि, होइन होइन।
तिनीहरूको दोषीलाई कारवाही पनि हुनु पर्यो।
अर्को कुरा एउटा प्रहरी तपाईँलाई भन्छु, तपाईँले पनि देख्नुभयो होला, मरेको लासलाई चाहिँ फेरि पनि पिटेर मारिरहेको छ। तपाईँ हो नेपालका निजी व्यवसायीहरूका चाहिँ के अरे उद्योग धन्दाहरू ध्वस्त एकै, तर मान्छेको पीडा चाहिँ तपाईँले चाहिँ यो कुरा नबुझिदिने भने तर ध्वस्त गरिएको छ हो। यो सबै कुरालाई छानबिन गरेर दोषी जो जो हो दोषी, यो मैले भने हाम्रो पार्टीभित्र रहेका चाहिँ भ्रष्टाचारीहरू र के अरे त्यो घटनामा इन्भल्भ दोषीहरूलाई पनि कारवाही गरौँ, त्यो बाहिर रहेका चाहिँ त्यो आन्दोलनमा रहेका जो अपराधी समूहहरू छन् तिनलाई उचाल्ने बालेन शाह लगायतका यिनीहरूलाई पनि कारवाहीको दायरा ल्याउनु पऱ्यो नि, इन्भेस्टिगेसनको दायरामा त ल्याउनु पऱ्यो नि, ल्याउनु पर्दैन? तपाईँको चाहिँ यो अहिलेको यो घटनामा यो ठाउँसम्म ल्याउनुमा जस्तै यो उत्तेजित मास उत्तेजित गर्नेदेखि अर्को चाहिँ यी सबैलाई होइन, एक छानबिनको घेरामा सबैलाई ल्याउँ हो।
उता नजानुहोस् न, म निर्वाचनको कुरा गर्दैछु, तपाईँ उता गइराख्नु भएको छ के? विगत नजानुहोस्, वर्तमान र भविष्यलाई मात्रै कुरा गर्दैछु मैले,
निर्वाचन एमाले निर्वाचनको विरोधी पार्टी होइन, एमाले निर्वाचनको पक्षमा जान्छ, निर्वाचनको पक्षमा हुन्छ जनता।
होइन? त्यसो भए तपाईँको नेतृत्वले भनेको संसद पुनर्स्थापना र कानुनी प्रक्रिया भनेको चाहिँ त्यो छोड्छ एमाले?
यो चुनाव यो होइन, यो चुनाव गर्ने वातावरण बनाउनै सकिरहेको छैन। यो चुनाव तपाईँ मलाई नारायणजी सुन्नु न,
पर्खनुहोस् न, बन्यो भने छोड्छ कि छोड्दैन भन्नुहोस् न। बन्यो भने छोड्छ कि छोड्दैन?
चुनावको वातावरण बनाउनु पऱ्यो नि, छोडिहाल्छ नि चुनावमा जाने कुरा।
बन्यो भने छोड्छ कि छोड्दैन? धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता बचन बहादुर सिंह। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।